नमस्ते सम्पूर्णलाई। आज हामी यतातिर आएको छौँ मन्दिरतिर, मन्दिरको भ्लग बनाउन आएको छ। आज चाहिँ हामी यता मन्दिरतिर घुम्न आएको छ आज, किनकि स्पेसल दिन हो, आमाको मुख हेर्ने औँसी हो, दिन हो। त्यही भएर हामी यता आज मन्दिरमा आएको छौँ। मन्दिरमा हल्का यसो पूजासुजा गर्न आएको छौँ हामी। यहाँ मन्दिरमा आएको छौँ हामी चाहिँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले मन्दिरको वरपरको दृश्यहरू हेर्नुहोस् है। हामी अब माथि जाँदैछौँ। जय हो रामजी की जय हो, जय हो। ल हामी चाहिँ अब मन्दिरमा गएर पूजासुजा टिका सिका लाउनेछौँ। यहाँ पण्डितहरू पनि होला आज, यसो पण्डितको हातबाट टिका लाउनु पर्यो। जय हो शिव। ल हामी आई मन्दिरमा आएको छौँ। पण्डित छ कि छैन आज? ल हेर्नुहोस् मन्दिर तपाईँहरूले पनि सँगसँगै दर्शन गर्नु होला है मन्दिरमा। हेर्नुहोस् हाम्रो मन्दिर दर्शन। जय श्री राम। हेर्नुहोस् रामजीको हनुमानजीको दर्शन चाहिँ। जय हनुमानजी। हनुमानजीको दर्शन यता यता हुनुहुन्छ। हेर्नुहोस् जय हो। हेर्नुहोस् यता उतातिर पनि छ, यतातिर पनि छ। मन्दिरको वरपर एकदम। यता हाम्रो नाग देवता छ, यता हाम्रो काली माताको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदम रमाइलो ठाउँ छ। यो चाहिँ एउटा एकदम धार्मिक गणेशजी हुनुहुन्छ यतै। जय गणेशजी की यता हुनुहुन्छ। ल हेर्नुहोस् यता यता छ हाम्रो। ल हेर्नुहोस् तपाईँहरूले, ल हेर्नुहोस्। ए यता हवन गरिरहेछ।
तर मृत्यु के त भन्दाखेरि अब
यता हाम्रो साथीहरूले चाहिँ पुरा हवन गर्ने उसमा भइरहेछ।
ओ कहाँ यहाँ नाङ्गे मान्छेले देखाउँदै
ल हेर्नुहोस् है, चार दिशा भगवानै भगवानको मूर्तिहरू छ। हेर्नुहोस्,
हिजो पूजा थियो, धेरै मान्छे होला।
ल हेर्नुहोस् यतै
पूजा बितिसक्यो, सबै साफ भयो।
आउनुहोस् है। ल सँगसँगै दर्शन गरौँ तपाईँहरू पनि एकदमै। यता काली माताको फोटो छ। ल हेर्नुहोस्।
खोइ मेरो लुङ्गी
त्यो पानी खोल्नु न,
बेल्ट त खोल्नु।
राम्रो हुन्छ।
शिष्यहरू छुट्टै छन् हाम्रा यिनीहरू।
ल आज चाहिँ हाम्रो यहाँ पुजारीजी हुनुहुन्छ श्री महाराज खड्कनाथजी की जय हो, जय गुरुजी।
आज हाम्रो पूजा छुट्टै हुँदैछ। जय ल तेरी मा टोकन ठुलो
ल त्यहाँ ध्यानमा बस्नु न, ध्यानमा बस्नु।
अब ध्यानमा होइन, पहिले त तिमीहरूलाई मन्दिर घुमाउनु परेन मैले।
ल ल ल घुमाउनु, ल ल ल होइन,
यहाँ एउटा भगवान हुनुहुन्छ नि पण्डितजी।
यतापट्टि हेर्नुहोस्, ए यतापट्टि छुट्टै तरबार बोकेको हुनुहुन्छ। यता हेर्नुहोस् है तपाईँहरूले।
कुन भगवान हो पण्डितजी बताइदिनु पर्यो।
अब पण्डितजीले बताउनु त ठिकै हो,
ल पण्डितजी नै अङ्कनी आइसक्यो,
पण्डितजी कस्तो हुनुहुन्छ?
रावण हुनुहुन्छ यहाँ, हामी चुरोटको खुट्टा बोकेर बसिरहेको लङ्कापति रावण हुनुहुन्छ यतापट्टि।
लङ्कापति रावण,
अलि राम्रोसँग बताइदिनु पर्यो एकदम पण्डितजी।
लङ्कापति रावण यतापट्टि पनि हुनुहुन्छ। लङ्कापति रावणको भाइ सुदर्शन भन्ने उहाँ नै हुनुहुन्छ।
ए हो विभीषण, एक एकवटा बुझाइदिनु पऱ्यो नि त।
ए विभीषण भन्ने चाहिँ उहाँ नै हुनुहुन्छ। यतापट्टि पनि त्यही हो, बुझ्नुहोस् तपाईँहरूले मिलाएर, चट्ट छैन मिलाएर बुझ्नुहोस्। अब हामी तपाईँलाई मन्दिर सेयर गराउँछौँ।
आज
कपडा नहेर्नु होला, यता हेर्नु, यता यता।
पुरा पण्डित हाम्रो पण्डितजीलाई पुरा
गणेशजी हुनुहुन्छ, छुट्टै हुनुहुन्छ गणेशजी। ल हेर्नुहोस् हाम्रो गणेशजीलाई यता हेर्नु होला।
मलेसियामा पनि नेपाली पण्डित भेटियो, तर खुसी लाग्यो।
यहाँदेखि अगाडि जानु न, यहाँदेखि
गणेशजी हाम्रो छुट्टै हुनुहुन्छ। हेर्नुहोस् यतापट्टि गणेशजी हुनुहुन्छ।
जे होस्, मलेसियामा पनि नेपाली पण्डित पाइयो, खुसी लाग्यो एकदमै, तपाईँलाई भेटेर एकदम खुसी लाग्यो हामीलाई।
त्यो त लाग्नु पर्यो नि त, सीमा चिकन मलाई भेटेर भेट लागेन भने
ल पण्डितको मुखबाट यो शब्द चाहिँ भएन,
यो भनेको मसला हो मेरो भाइ, तिमीहरूलाई के थाहा छ?
होइन भने अहिले हामी धोती सोती खिचेर खेदाइदिन्छौँ नि फेरि।
मसला हो। ल हेर्नुहोस् यता हाम्रो नवग्रह, ल हेर्नुहोस् है यता नवग्रहमा तपाईँहरूलाई स्वागत छ। ल मित्र जानुहोस् है उता, नवग्रह भनेको त्यही हो।
ए अँ नवग्रह हो।
नवग्रह ल देखाइदिए भाइ, त्यो नवग्रह हाम्रो नौवटा ग्रहहरू त्यहाँ हुनुहुन्छ।
तर जस पण्डित त खतरा लाग्यो यार, निधारमा त त्रिशूल खतरा।
त्यो निधारमा त्रिशूल हुन्छ नि त भाइ, के गर्छस्? यतापट्टि देखाइदिनुहोस् हजुर, यता तामिललाई देखाइदिनुहोस् न, यतापट्टि नेपाली तामिलहरूलाई।
साँच्चीको बाबा, साँच्चीको पण्डित हो कि ढोङ्गी पण्डित हो?
यो ढङ्गीपट्टि जाने भाइ, यसलाई भन्छ तेजपत्ता होइन, यो निम पत्ता हो भाइ।
यो निम्बो त के कारणले लगाएको?
निम पत्ता, निम पत्ता यो हाम्रो माला हो।
के कारणले लगाएको त्यो बताउनु पऱ्यो नि त।
मल दिन्छ नि त दुर्गा माको, पण्डितजीको थाहा छैन।
यतापट्टि आउनुहोस् मन्दिरमा, हाम्रो लक्ष्मीजी हुनुहुन्छ, तपाईँहरूलाई दुर्गा लक्ष्मीजी, यता माता लक्ष्मीजी कि जय हो।
दुर्गा
यतापट्टि हुनुहुन्छ छुट्टै, आउनुहोस् आउनुहोस् मेरो भाइहरू, तपाईँहरूलाई म लिएर जाँदैछु।
यसको विशेष बताउनु पऱ्यो ल।
हाम्रो अगाडि पछाडि दुइटै क्यामेराम्यान हुनुहुन्छ, म यतापट्टि अगाडि बढ्दैछु। गणेशजी हेर्नुहोस्, गणेशजीको दर्शन गर्नुहोस्। ल जय हो गणेशजी।
जय हो गणेशजी कि।
ल यतापट्टि आउनुहोस् भाइहरू, तपाईँहरू देख्ने भएकै छैन। ल हेर्नुहोस् हाम्रो त्यतापट्टि हाम्रो अजिङ्गरजी हुनुहुन्छ, यतापट्टि नवदेवता नागराज देवता भनेको यहीँ हुनुहुन्छ। हेर्नुहोस् नागराज देवतालाई तपाईँहरूले कोटी कोटी प्रणाम गर्नुहोस् परैबाट, कुरो बुझ्नुभयो कि होइन त?
ए नागराज देवता। ल अब अरू ठाउँ कता घुमाउनु न,
यता आउनुहोस् न, यता बाँकी नै छ अझै।
अब ध्यानमा बस्ने बेला भयो होला तपाईँको।
मेरो ध्यानमा बस्ने बेला भइसक्यो, तपाईँहरू टाइम अवरुद्ध नगर्नु होला मेरो धेरै, किन भन्दाखेरि छोटो समय छ। यतापट्टि हुनुहुन्छ खै के हाम्रो देवता नै हुनुहुन्छ, यता हाम्रो गरुड देवता हुनुहुन्छ, यताबाट हेर्नु होला।
मन्दिरमा बसेर अनि देवताहरूको नाम नजाने कस्तो खालको पण्डित हो यो?
होइन कहिलेकाहीँ बिर्सिन्छ नि त भाइहरू, त्यस्तै हो, विदेशमा लागिसक्यो त्यस्तै हो।
मन्दिरको प्रसाद खानुको लागि मात्रै बसेको हो त?
जय हनुमानजी की ज्ञान सागर भनेर यता हुनुहुन्छ। ल हेर्नुहोस्, हामी अब केरा खाउँ भनेको थियौँ, केरा अघि कुल्चोले खाइदिइसकेको छ, अब हामीले खान पाउने छैनौँ, त्यही भएर हामीले प्रणाम मात्रै गऱ्यौँ यहाँबाट, किन भन्दा केरा अघि झरिसकेको रहेछ है त।
तपाईँको स्थान चाहिँ कता हो? स्थल चाहिँ कता हो?
मेरो स्थान लान्छु तपाईँहरूलाई म,
स्थल मेन ध्यानमा बस्ने स्थल चाहिँ कता हो?
ध्यानमा बस्ने स्थान मेरो छुट्टै छ। त्यहाँ बेड लगाउँदैछ कि अहिले, त्यो बेड आएपछि म भन्छु नि, बेड लगाउँछ अनि त्यो बेड लगाएपछि टक्क चाहिँ नि मेरो ध्यान कहाँ गर्ने कसो गर्ने भनेर म त्यहाँबाट भन्छु। अब नवग्रह त्यता हो, अहिले यहाँ भजन सुन्ने होला नि त, यहाँ बसेर केटाहरू के भजन यहाँ सुन्नु पऱ्यो नि त।
भजन गाउनु पऱ्यो नि त।
चट्ट मसिन लुङ्गी तान है त, ल लु लुङ्गी तान्नु। अब लु त दाजु अलिकति एकछिन खैनी खाउँ अनि
ल पण्डितले पनि खैनी खान्छ हो।
हो। अनि मान्छे पण्डित मान्छे होइन,
फोन गरिदियो।
दाजु के पारा पण्डित त राम्रो ठिक लागेन मलाई
पण्डित मान्छे होइन,
त्यही त, खै अब पण्डितहरू त के अरे एकदम निराकार
अलि।
पण्डित मान्छे होइन त।
निराहारी शुद्ध शान्त हुनुपर्ने, तर खैनी खाने पण्डित भेटियो है।
अब एकचोटि खैनी खाउँ अनि ध्यानमा बसौँ ल।
अनि यस्तो पनि बा यस्तो पनि साधु हुन्छ त? यो ढोङ्गी पण्डित होइन यो?
के को ढङ्गी हो अन्त, पण्डितजी मान्छे होइन।
हुन्छ नि हौ। ल गुरु।
ल है ल ल हेर्नुहोस् हाम्रो भक्त अब यसरी खैनी खानुभन्दा अगाडि नै यसरी प्रणाममा आइपुग्छ।
ए भक्त पनि रहेछ नि त फेरि हाम्रो यता पण्डितको भक्त,
अनि अब हामी चाहिँ के भक्त होइन त,
भक्त हाम्रो पण्डितजीको भक्त रहेछ नि त फेरि,
ठुलो भक्त हो नि त। यता देखिन्छ फेरि यताबाट तलबाट अलि यता माथि सुकिरहेछ कि लुङ्गी, फेरि यता खुलुत्त देखियो भने त बराबर अलि विचार गर है केटा हो,
देखिँदैन दाजु। यो पण्डित त मलाई ठिक लागेन, यो ढोङ्गी पण्डित छ।
पण्डित अब यस्तो हो, नेपालबाट आएर मलेसियामा भएका पण्डित हुन्, न चार वेद बारेमा थाहा छ,
के को ढोङ्गी हुन्छ
हो बताइदिनु त दाजु, राम्रोसँग बताइदिनु त।
अब
न वेदको बारेमा थाहा छ।
न वेदको बारेमा थाहा छ, न व्यासको बारेमा थाहा छ, न गायत्री मन्त्रै आउँदैन होला सायद।
वेद भनेको वेदै हो भाइहरू। कुनै वेद
ल गायत्री मन्त्र भन्नु त, ल एउटा गायत्री मन्त्र,
भनेको यति लामो हुन्छ, कुनै वेद यति छोटो हुन्छ, त्यसको कुर्सी पनि बनाउन मिल्छ होइन त भाइहरू।
गायत्री मन्त्र भन्नु ल, गायत्री मन्त्र।
गायत्री त मलाई छोडेर गइसक्यो, के भन्नु अब मैले उसको बारेमा केही भन्न सकिनँ मैले, मलाई गइसक्यो, मलाई गायत्रीले छोडेको मलाई लगभग लगभग 10-12 वर्ष भयो होला।
गायत्री छोडेर गइसक्यो। ए तेरिका खतमै रहेछ नि त त्यसो भए त। ल पण्डित त महा ढोङ्गी पण्डित पो रहेछ ल। हैट
के भन्छ मुलाको साग पर्खिन खैनी त खाना देऊ पहिले, अहिले म तपाईँहरूलाई देखाइहाल्छु अनि के ढङ्गी हो कि के नढङ्गी हो।
हैट तेरिका, तपाईँ चाहिँ अन्धभक्त हुनुभएको हाम्रो पण्डितजीको?
मेरो एकदम गुरु हो उहाँ।
ए गुरु हो?
हजुर।
हैट तेरिका। ल
ल एकछिन क्यामेरा बिसाउँ होला हौ भाइहरू, साह्रै
ल गाइस, हाम्रो पूजा आजा पनि हुँदैछ। अब यहाँ बरको रुख, ठुलो बर पिपलको रुख हेर्नुहोस् ल, ठुलो चाहिँ शीतलै शीतल भएको छ, हेर्नुहोस्। एकदम यो अलौकिक ठाउँ हो यो, एकदम शक्ति भएको ठाउँ हेर्नुहोस्। अब हाम्रो यो चाहिँ
ठुलो मान्छे हुनु गएर नेपालमा एउटा भोटे छोरा फेरि निकाल्नु
टिका लाउने कार्यक्रम भइरहेछ,
दादा।
टिका लाउने कार्यक्रम भइरहेछ। अब हामी चाहिँ टिका लाउन गइरहेछौँ,
यो प्रसाद होइन कपुर हो।
कपुर हो नि दाजु, त्यो त
ठिक छ ठिक छ ठिक छ।
टिका लाउने कार्यक्रम
त्यो कपुर हो,
बिहे जस्तो मात्रै।
भइरहेछ। हामी चाहिँ
खाना मलाई छ बरु त्यहाँ केरा रहेछ, बरु निकालेर खाना हुन्छ।
टिका लाउँदैछौँ हामी चाहिँ अब।
चट्ट छैन यो। ल टिका लगाइदिँदै हुनुहुन्छ हाम्रो दाजुले।
सुक्यो रहेछ,
अब पालो मेरै छ।
सुकिगएको रहेछ।
ल टिका चट्ट लगाइयो दाजुको हातबाट टिका लगाइँदैछ।
हाम्रो आजको हाम्रो ठुलो बडा,
ठिकै छ, झन् हामी त पुरै गोत्रिया दाजुभाइ।
हामी फेरि गोत्रेली दाजुभाइ।
हाम्रो आजको ठुलो बडा दाजुले चाहिँ ठ्याक्कै टिका लगाउँदै
आत्रेय तपाईँहरू पनि आत्रेय।
एकदम त्यही भएर त हामी त पुरै इन्डियनै पो रहेछौँ त
हुनुहुन्छ। ल
तपाईँहरूको त उयो पो परेर रहेछ।
बकैदा।
ल दाजु रोकिदिया।
ल ल यतापट्टि हाम्रो दाजुसँग टिका लगाइसकेको हाम्रो घोप्टे नाक भोडे
ल
बुढो मान्छे भएकोले मैले चाहिँ आफूले
आफैले आफैले लगाउनु
हजुर हजुर
आफूले लगाएँ।
भएको छ हाम्रो दाजुले। टक्क छैन यतापट्टि हाम्रो कालीमा हुनुहुन्छ, यतापट्टि हाम्रो
ल हाम्रो ईश्वर भाइ पनि छ।
मैले नमस्कार गरौँ कालीमालाई।
भगवान् हुनुहुन्छ, कुरो बुझे हुन्छ।
ल काली मातालाई ढोकिदिया।
यसरी नै ढोकिदिया, सबैले ढोकिदिया। ल आज हाम्रो यो ड्रेसमा चाहिँ कस्तो देखिरहेछ हाम्रो साथीभाइले?
बस पुरा
एकदम एकदम एकदम
बबाल छ
हाम्रो।
बवाल, एकदम बवाल।
एकदम खतरा भयो नि त, फेरि रमाइलो भयो, तातो घाममा आइयो तर रमाइलो भयो। ए पनि हावापानी यहाँ त एकदम बबाल छ नि त। त्यही भएर दिदो केरा निकाल न खाऊ।
ल हामी कोला खाँदैछौँ, प्रसाद खाँदैछौँ।
त्यतिखेर अर्कै थियो जिन्दगीमा बनाइएको थियो, जिन्दगीमा पहिलोचोटि बनाइएको भ्लग थियो त्यतिखेर भनेको। अहिले 8 महिना पछाडि आएर फेरि अर्को भ्लग बनाउँदैछु। त्यो पनि आज फेरि नवरात्रिको औँसी परेको छ।
प्रसाद खाने काने खाने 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 कार्यक्रममा
आमालाई भेट्न नपाए पनि मन्दिरमा आएर भए पनि यसो आमालाई सम्झिएका छौँ। आमा घरमा बसिराख्नु पर्छ। बिहान मैले कल गरेको थिएँ, हाँस्दै थिएँ रे हाम्री आमा। आज चाहिँ चट्ट चाहिँ फेरि बिहान बिहान आएर चाहिँ यसो चट्ट मन्दिरमा बनाउनु पर्ने थियो हो। बिहान बिहान सुतेर बस्यो, अहिले दिउँसो त्यही हो
प्रसाद पनि खायो, अब टिका सिका पनि लाग्यो।
है त।
आज
पानी त चाहिएको थियो एउटा बोतल कहाँ कहाँ त लिएर
आमाको मुख हेर्ने दिन औँसी,
यही होला एउटा।
फोन पनि गरेको छैन यार म त साँच्ची नै आमालाई मार्छ।
दुईवटा हो भने सकियो त। हेर तल त्यो टोइलेटबाट थापेर ल्याएन त्यो पानी चाहिँ खा। उहाँ पानी छ हौ, यहाँ पानी छ हेर धारामा,
ल लगभग लगभग हाम्रो अब भ्लग
छैन पानी,
यहाँ माथि पनि पानी राखेको छ हौ। त्यहाँ
छैन धारामा पानी
सकिन लागेछ।
धारा छैन, यहाँ माथि छ त।
कहाँ छ धारा? यता यता पनि छ होइन धारा?
ए पल्लोपट्टि
छैन, बिग्रेछ सबै।
उतापट्टि हेर्दा
त्यो बोतल लिएर जाऊ न, बोतल छ।
देब्रेपट्टि हेर्न, उही तल छ अरे एउटा देब्रेपट्टि छ हौ धारा।
ल हेर्नुहोस् यो मन्दिर चाहिँ टक्कै दामी छ, ठुलो पर्को रुख छ। ल हेर्नुहोस् वरपर हेर्नुहोस्। ल ल है गाइस, लाग्यो अब चाहिँ हामी रुमतिर। मन्दिरको दर्शन गरेर पनि हामी अब रुमतिर लागेको अवस्था। चट्टसँगले दर्शन सर्शन पनि गरियो अनि अब हामी रुमतिर लागेको। उता खड्काजीहरू जाँदैछन् टक्कसँगले। अब चाहिँ रुम फर्किने अवस्था। ल हेर्नुहोस् सब यता मायाको कार्यक्रमहरू भएर यता सबै माल सामान हवन सवन गरेर पनि माल सामान बोकेर
यो भएर
लाग्यो हामी चाहिँ अब यता वाक वाक परामा।
त्यो खिले लागेन,
ल सेवारो खड्काजी लाग्यो है खड्काजी। ल
के अरे
खिड्की लागेन,
लागेन
केही हुँदैन, केही भन्दैन, धेरै
त्यही पनि त त्यहाँ गरेर राखेको छ।
ल है guys, bye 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 bye.
मैले अलिक गाह्रो हुन्छ नि त, बाहिर राखेको चाहिँ टोटा।